नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा संसद कसरी चलिरहेको छ, संसदमा आउने बजेट लगायत विधेयकका कुराहरू कसरी अगाडि बढेका छन्, पार्लियामेन्टमा साँच्चै जनताको आवाज उठेको छ त, जनताको पक्षमा सरकार क्रियाशील छ त, के सांसदहरूले उठाएका विषयहरू सरकारले सुन्ने गरेको छ? यिनै ज्वलन्त विषयहरूमाथि आज हामी छलफल गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, रामेछाप जिल्ला सभापति सांसद पूर्णबहादुर तामाङ कान्छाराम। स्वागत छ यहाँलाई।
जय नेपाल, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर, चलेको छ अहिलेसम्म, चलेको छ।
चलेको छ? कसरी चलेको छ?
अहिले बजेटको विषयहरू चलिराखेको छ। हिजो बजेट पास भएको छ,
त्यही त बजेट पास भयो, तपाईँले बजेटमा यस्तो खरो ढङ्गले उठाउनु भयो, केही नेताको मात्र जिल्लामा बजेट राखियो।
राखियो।
एकजना सांसदले त अरू जिल्ला तपाईँ लिजमा दिए भइगयो नि, तिमीहरूको मात्र जिल्ला हो भने लिजमा दिए भइहाल्यो नि समेत भन्नुभयो सांसद अमरेश कुमार सिंहले।
चारवटा कटार अरू लिजमा दियो भन्ने कुरा। हजुर हजुर सिंहले।
तपाईँहरू लगायत केहीले, अझ यहाँले त भन्नुभयो तपाईँहरू यस्तो बजेट ल्याउने दुईटा उप प्रधानमन्त्री प्रकाशमान सिंह र विष्णु पौडेल, तपाईँहरूलाई जनताले सराप्छन् र अर्को चुनावमा त तपाईँहरू यसै पनि हार्नुहुन्छ, नहारे पनि हार्नुहोस् भनेर कामना गर्छु, संसदमा नआउनुहोस् भनेर बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्नुभयो। किन गर्नुभयो?
मैले इमान्दार के कुरामा उहाँहरूको लागि गरेँ भने अहिले 1 खरब ऋण बढाएको छ, बजेट बढायो, 1 खरब बढायो। 1 खरबमा हामीलाई 3,000 रुपियाँ 3 करोड जनतालाई 1 खरब डिभाइड गर्दाखेरि करिब 3,000 हामीलाई पर्छ। अहिले हामीले 83,000 प्रत्येक व्यक्तिको ऋण हामी ऋण भोगेर बसिरहेको छ। अब यो फेरि 3,000 थपिँदाखेरि 86,000 जनताको नाममा ऋण बस्ने। आज विदेशी पर्यटकहरू आउँछ, बौद्धमा आयो पर्यटकले चाहिँ त्यहाँ बौद्धभित्र छिरेको पैसा लिन्छ, कर लिन्छ। लुक्लामा हिमाल चढ्नु गए कर लिन्छ, मुस्ताङ गए कर लिन्छ, मनाङ गए कर लिन्छ, राराताल गए कर लिन्छ। जहाँ पर्यटनहरू जहाँ गएको छ विदेशी अथवा स्वदेशी कर राज्यले लिइराखेको छ। यता कर राज्यले लिइराखेको छ, यता बजेटमा चाहिँ 1 खरब बेसी बढाइराखेको छ, जनताको नाममा 3,000 ऋण थपिराखेको छ। बजेट चाहिँ अर्थमन्त्री र उप प्रधानमन्त्री विष्णु पौडेलको र प्रकाशमान सिंहको काठमाडौँ जिल्लालाई बजेट दिने हो र? त्यसको विरोधमा म लागेर मैले बोले। नम्बर 1 कुरा, नेपाली काङ्ग्रेसको टिम लिडर लिड भएर गएको मानिस प्रकाशमान सिंह जब नेपाली काङ्ग्रेसको लिड गरेर गएपछि उहाँले नेपाली काङ्ग्रेसको जिल्ला सभापतिहरू बोलाएर मैले बारम्बार यो भनिरहेको छु, के छ समस्या, नदिएला नदिनुहोस् अर्कै कुरा हो, जिल्लामा किन यो चाहिँ के छ तपाईँहरूको जिल्लामा सभापतिहरू र के गर्नुपर्ने छ, कसो गर्नुपर्ने छ। म आज चाहिँ नेपाली काङ्ग्रेसले मलाई चाहिँ लिड गराएर चाहिँ उप सरकारमा पठाएको छ।
सरकारमा पठाएको छ भनेपछि सरकारमा उहाँलाई पठाएको छ नि, त्यो सरकारमा उहाँलाई लिड गरेर पठाउनु नै गल्ती थियो कि
गल्ती एकदम त्यो एकदमै गल्ती हो, नेतृत्व गर्ने हैसियत भएन उहाँको।
नेतृत्व गर्ने हैसियत भएन?
उहाँको हैसियत के भने वडाध्यक्षको हैसियत भयो उहाँको। वडा मात्र बजेट लान्छ नि, वडाध्यक्षले लैजाउँ भन्छ नि, गाउँपालिका त्यो वडाको अध्यक्षको चाहिँ त्यो हैसियत भएन। नम्बर कुरा त्यो। 2 नम्बर कुरा के हो भन्दाखेरि हामीलाई पनि दलले मान्यहरूलाई 7-7वटा 3 करोडको प्याकेज दिन्छु, हामीले माग गर्छु, सरकारसँग माग गर्छु भनेर हामीलाई निवेदन दियो भने हामीले निवेदन दिएँ। आखिरमा हामीलाई 5वटा 3-3 करोडको प्याकेजहरू विकास काम भनेर नामै तोकेर, त्यो कुनै उपभोक्ताले गर्नु पाइँदैन, कुनै त्यो चाहिँ सांसदले नै बोल्नु पाइँदैन, त्यो पैसा चाहिँ टेन्डर गराउने काममा हामीलाई दियो। र म उहाँहरूको पालामा ऊर्जा राज्य मन्त्री म पनि झुन्डेर बसिरहेको थिएँ। तर उहाँहरूले हामीलाई के प्रस्ताव गर्नुभयो पहिला भने 3 करोडभन्दा कुनै पनि सङ्घको बजेटको सानो नबनाउने, अब त्यसलाई पनि चाहिँ गाउँपालिका नगरपालिकादेखि ल्याएर सबैको चाहिँ इस्टिमेट गराएर बजेट दिने भनेपछि मैले त्यो कुरामा पहिला नम्बर 1मा प्रकाशमान सिंह उप प्रधानमन्त्रीले सामान्य प्रधानमन्त्रीज्यू नहुँदाखेरि बाहिर जाँदाखेरि कार्यभागले र राष्ट्रिय योजना आयोगको उपाध्यक्ष के अधिकारीले हामीलाई बोलाएर, मन्त्रीहरूलाई बोलाएर, ल है मन्त्रीज्यूहरू अब हामी यो गर्नुपर्छ भन्ने कुरा गरेपछि मैले त्यो कुरामा पनि विरोध गरेकै थिएँ। यसरी 3 करोडको हाम्रो जिल्ला ठुलो छ, यसरी 3 करोडको जानुहुन्न, हामी हुन्न,
अर्थात् बजेट बाँडफाँड जसरी हुने गरेको छ त्यो 100% गलत छ।
गलत छ।
तपाईँ यसभन्दा अगाडि सरकारमै हुनुहुन्थ्यो, सरकारमा हुँदा पनि तपाईँले विरोध गर्नुभयो,
मैले सरकारै कुरा गरेँ, म सरकारमा हुँदाखेरि मैले यसरी 3 करोडको नबनाउँ। मेरो जिल्लामा रामेछाप जिल्लामा 1,89,900 भोटर लिस्ट छ र मेरो जिल्लामा 6वटा गाउँपालिका छ, 2टा नगरपालिका छ, 64वटा वडा छ, 6वटा जिल्लाले मेरो जिल्ला घेरिएको छ। ओखलढुङ्गा, सोलुखुम्बु, दोलाखा, सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली घेरिएको छ। मेरोमा कमसेकम 50 लाखको बजेट भयो भने 100 घरको मान्छेलाई सिँचाइ पुग्छ। 50 लाख रुपियाँ नि 100 घरको मान्छेलाई बाटो पुऱ्याउन सक्छ। 50 लाख रुपियाँ नि खानेपानी 100 घरको मान्छेलाई पुग्छ। यो काममा म सहमत छैन है भनेर मैले कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहलाई पनि मैले बोलेको थिएँ। त्यस पछाडि 81 साल चैत 28 गते 3 बजी हामीलाई सामान्य प्रधानमन्त्रीज्यूले मिटिङ बोलाउनु भयो। त्यो मिटिङमा नि यही कुरा आयो, अब हामी बजेट फाइनलमा जान लागेको छु, हामी 3 मात्रै घटाउँदिनँ भनेपछि हाम्रो खानेपानी मन्त्री प्रदीप यादवजीले भन्नुभयो 50 लाखले चाहिँ बजेटहरू अधुरो छ, त्यो काम सिद्धाउनुपर्छ, 20 लाखले अधुरो छ, त्यो बजेट सिद्ध हाम्रो काम गर्नुपर्छ, यो चाहिँ सामान्य प्रधानमन्त्रीज्यू यो काम चाहिँ नगरौँ।
त्यही त नगरौँ भन्दा भन्दै किन गरे त?
सुन मेरो कुरा आउँदैछु, नगरौँ भन्नुभएपछि त्यस पछाडि मैले हात उठाएँ, सामान्य प्रधानमन्त्रीलाई मैले भनेँ, प्रधानमन्त्रीज्यू तपाईँको जिल्ला झापा, तपाईँको जिल्लामा कहिले त्यहाँको जनताले चाहिँ केपी शर्मा ओली कहिले आउला र भोट हालौँला भनेर बसेको जिल्ला हो तपाईँको, तपाईँको जिल्लालाई सुनले सुगन्ध छ, तपाईँ त्यसै पार्टीको चाहिँ अध्यक्ष, पार्टीको चाहिँ त मन्त्री, तपाईँको जिल्लामा बजेटको व्यवस्था होला, तर हाम्रो जिल्लामा चाहिँ यसरी 3 करोडको बनाउँदाखेरि हाम्रो जिल्ला रामेछाप जस्तो जिल्ला हरेक पहाडको जिल्लाहरूमा गाह्रो हुन्छ भन्ने कुरो मैले उहाँलाई, म यो कुरामा सहमत छैन भन्ने चाहिँ उहाँले यसो आँखा हेर्नुभयो।
हजुर,
त्यस पछाडि मेरो निगरानीमा उहाँ मलाई निगरानी गर्ने सुरु गर्नुभयो। त्यस पछाडि हुँदा हुँदा मलाई चाहिँ पछि उहाँहरूले बर्खास्त पनि गर्नुभयो। त्यो कारणले गर्दाखेरि पछि बजेटको व्यवस्था हेरेँ र हामीले बजेटको व्यवस्था हेर्दाखेरि जब चाहिँ सङ्घको बजेटहरू 1 लाख, 2 लाख, 20 लाख, 40 लाख, 35 लाख, 50 लाख, 1.5 करोडसम्मको बजेट काठमाडौँ जिल्लामा मात्र 150वटा 2 लाखबाट 1.5 करोडसम्म बजेट 150वटा प्याकेज बनाउनु भयो उहाँले सानो प्रकाशमान सिंहले।
प्रकाशमान सिंहले,
त्यसपछि 207वटा 3 करोडको चाहिँ प्रोजेक्ट प्याकेज बनाउनु भयो, 3 करोडको 207वटा बनाउनु भयो। र म हिजो त्यो गरेपछि हाम्रो एकजना नेकपा एमालेकै पूर्व मन्त्रीज्यू भेट्नुभयो, हे तेरो मानिस तपाईँले हामीले सोध्नु पर्दैन भन्नुभयो। किन होला हजुर भने, विष्णु पौडेलले रूपन्देहीमा शहरी विकास मन्त्रालय मात्र 6 अरब 50 करोड पैसा लानु पऱ्यो रूपन्देहीमा।
विष्णु पौडेलले
विष्णु पौडेल एउटा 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 मन्त्रालयबाट त्यति लग्यो भने अनि हामी के गर्ने त? हामी यता ऋण थाप्लोमा ऋण 3000 परिसक्यो, यता हामी सारा चिज करमा उठाएको पैसा चाहिँ विदेशीदेखि ल्याएर स्वदेशीसम्म सबै कर उठाएर हामी राज्यको राजस्व उठाउने, अनि उहाँहरूको दुईवटा जिल्ला मात्र बजेट लगेपछि हामी के गरेर बसिरहने त? मेरो उहाँहरूसँग गुनासो यही नै हो।
होइन, प्रकाशमान सिंह विष्णु पौडेल मात्रै होइन, पार्टीका ठुला नेता कहाँ पनि गएछ नि,
गएको मैले भने जस्तै झापामा गएको छ, मैले म कुरा आउँदैछु, डडेलधुरामा पनि कम गएको, डडेलधुरा अन्तभन्दा अलिक कमै गएको छ अरे भन्ने सुनेको छु।
डडेलधुरामा गएको छ। हजुर,
झापामा केसम्म गऱ्यो भनेदेखि झापामा प्रधानमन्त्रीज्यूको, सामान्य प्रधानमन्त्रीज्यूको जिल्लामा तपाईँको चाहिँ नागरिक हाम्रो चाहिँ उसबाट पनि मन्त्रालयबाट पनि
पर्यटन मन्त्रालय।
पर्यटनमा नागरिक उड्डयन त पर्यटन मन्त्रालयबाट 10वटा प्याकेज हालेर चाहिँ 3-3 करोड। त्यो केले हालेको भन्दाखेरि सामान्य प्रधानमन्त्रीले चाकरी गरे हो होइन, अरू मन्त्रालय पनि त्यो कुरा प्रधानमन्त्रीले मागेको होइन है। सामान्य प्रधानमन्त्रीज्यूले झापामा मेरो जिल्लामा बजेट चाहिन्छ भनेको चाहिँ होइन है जस्तो लाग्छ। किन हाम्रो मन्त्रीले चाकरी गर्नु लागि भोलि प्रधानमन्त्रीज्यूले सामान्य प्रधानमन्त्रीज्यूले यसो आँखा लगाइदियो भने त सिद्धियो। चाकरीको भरमा बजेटहरू गयो। यो बजेटको लागि अहिलेसम्म नेपाली काङ्ग्रेस यत्रो पुरानो पार्टी, यो पुरानो पार्टी बीपी कोइरालाले पार्टी दर्ता गरेको पार्टी, बीपी कोइरालाले राणाहरू पञ्चायतकालहरू लखडेको होइन। 36 सालमा, म त 22 सालमा जन्मेको मान्छे, मैले 36 सालको पनि हेरेको छु, 46 सालको पनि हेरेको छु।
त्यही त बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भण्डारी, गिरिजाप्रसाद कोइराला, सुवर्ण शमशेर
सबैले खोलेको पार्टी, सुवर्ण सबैले खोलेको पार्टी हो, पुरानो पार्टी खोलेको पार्टी अहिलेसम्म चाहे केन्द्रीय सदस्य होस् चाहे मान्य होस्, कसैले पनि यो शब्द बोल्नु सकेको थिएन। किन बोल्नु सकेको थिएन भने उहाँहरू डराउनु भएको थियो, डराउनु भएको थियो। मैले यसो विचार गरेँ, आहा, नेपाली काङ्ग्रेस पार्टीलाई क्यान्सर लागिसकेको छ, क्यान्सर लागेर रोग बताउनु सकेन कसले पनि, रोग पालेर बस्यो नेपाली काङ्ग्रेसको नेताहरूले। रोग पालेपछि यसको रोग कसले पत्ता लगायो भन्दाखेरि त म एउटा तामाङको छोरा, एउटा म मान्ने पूर्व मन्त्री, मैले रोग पत्ता लगाएँ। यो रोग फेरि यसरी पालेर बस्यो भने अर्कोचोटिको सिजनमा पनि यो बजेट व्यवस्था यस्तै गर्छ है भन्ने हामी अरू के नेपाली काङ्ग्रेस 4 जना 10 जना मात्र जितेर नेपाली काङ्ग्रेसको चाहिँ राज्य चल्छ? नेपाली काङ्ग्रेस यो देशको ठुलो पार्टी हिसाबले, त्यो हिसाबले मैले कसैसँग सुझाव सल्लाह नलिई, कसैको डर नमानी मैले यो बजेटको विषयमा पार्टीको उप प्रधानमन्त्री, सहरी विकास मन्त्री प्रकाशमान सिंहपट्टि र विष्णु पौडेलपट्टि म खनिएकै हो, उपप्रधानमन्त्रीपट्टि खनिएकै हो।
दुईजना उप प्रधानमन्त्रीमाथि खनिदियो अनि यिनीहरूलाई संसदमै नआउनु अर्कोचोटि भनेर प्रार्थना गर्नु।
संसदमा नआउनु मात्र होइन, उनीहरू त्यो दुईटाले यति समानुपातिकमा बसेर अब ठुलो पार्टी नेकपा एमालेबाट पनि संसदमा बसेर उही समानुपातिकमै विष्णु पौडेल आयो भने मान्ने देख्नु पाउला। र प्रकाशमान सिंह गणेशमानको छोरा फेरि यो टिका अब जम्मा 63 भोटले जित्या हो होइन, अब
63 कि 40
63 भोटले जितिएको। त्यो हिसाबले भोलि म गणेशमानको छोरा, मेरो स्थिति जनतासँग गएर मैले चाहिँ डिल गर्नु सक्दैन, जनताले मलाई भोट दिँदैन भन्ने कुरा यति उहाँले दिमाग सोच्यो भने गणेशमानको नामले, प्रकाशमान नामले होइन, गणेशमान सर्वोच्च हाम्रो नेता, प्रधानमन्त्री 46 साल बौद्धलाई चाहिँ प्रधानमन्त्री खाऊ भन्दाखेरि नखाएको नेताको छोरा जस्तोलाई समानुपातिमा राखिदिएर मान्ने देख्यो भने त
बेग्लै कुरा हो।
बेग्लै कुरा हो।
नभए निर्वाचित लडेर
निर्वाचित म भोलि पनि म पनि मान्ने उठेर म पनि रामेछाप भएछ भने पनि मैले पनि जानेको छु यिनीहरूको पछि लाग्नलाई।
अथवा जहाँबाट चुनाव लडे पनि तपाईँ हराउनु पनि लाग्नुहुन्छ भन्नु खोज्या।
मेरो हराउनु पनि सुन्नु, मेरो त के छ, म त हेर्नुहोस्, मेरो त तपाईँको 77 जिल्लामा धेरै भोट भएको मान्छे म मजदुरसँग हुर्किएको मान्छे, म मजदुरहरू मेरो चाहिँ यो देशको मजदुरहरू मसँग काठमाडौँ जिल्लामा छैन होला, सहरमा छैन होला, तर कुना काप्चामा 77 जिल्लामा मेरो मजदुरसँग हुर्किएको मान्छे। मैले मजदुरसँग 35 वर्ष मैले मजदुरहरूसँग काम गरेको। मलाई आवश्यकता पऱ्यो मजदुरहरू, तपाईँले यो मान्छेहरूले विचार गरिदियो भने पनि त्यो पोइन्ट त्यहाँ जानु सक्छ।
त्यो मजदुर परिचालन गरेर भए पनि आगामी चुनावमा उहाँहरू दुवैजनालाई हराउनै लाग्नु
अब परिचालन गर्नु भन्दाखेरि मैले यो बोलेको त उहाँहरूले परिचालन गर्नै पर्दैन नि। अब परिचालन भनिसक्यो त मैले त, यो हाउसमा यो दुईवटा नआओस् भन्नु खोजेको त मेरो मजदुर साथीहरूले, मेरो व्यवसायी साथीहरूले, व्यापारी साथीहरूले, हरेक मेरो प्राविधिक साथीहरू, इन्जिनियर छ तपाईँको, व्यवसायी छ तपाईँको, डक्टर छ, मेरो चाहिँ सारा चिजको साथीहरू त, मेरो व्यवसायी साथीहरू त मसँग छ नि।
भनेपछि पुग्छ।
मेरो साथीहरूले त सबैले अब हाउस त पुगिसक्यो त। अब पूर्णबहादुर तामाङ कान्छारामले हाउसमा यो दुईवटा नआओस् भनेर भगवान्सँग प्रार्थना गरेपछि त यसको त्यो प्रार्थना गर्दा हामीले काम गर्नुपर्छ भनेर मेरो साथीहरूसँग
अहिलेदेखि लाग्छन्।
मजदुर साथीहरूले लागिसक्यो, मेरो डक्टर साथीहरूले लागिसक्यो, मेरो इन्जिनियर साथीहरूले लागिसक्यो, व्यापारी साथीहरू सबै व्यापारी साथीहरू लागिसक्नु भएको छ।
यसको अर्थ कुनै पनि हालतमा त्यो दुईजना अब संसदमा आउनुहुन्न,
आउँदैन भोटबाट उहाँहरू आउनुहुन्न।
समानुपातिकमा आए बेग्लै कुरा
समानुपातिकमा आयो भने त अब के गर्ने, एउटा उखान छ नि, के समानुपातिकमा के पार्टीलाई सहयोग गरेको समानुपातिकमा पऱ्यो भने एउटा चाहिँ उखान छ नि, अब त्यस्तो भयो भने आउनु सक्नुहुन्छ उहाँहरू।
हो। हुने त त्यही गरेको छ समानुपातिको प्राय जसो।
त्यही गरेर प्रायः जस्तो त्यही नै समानुपातिकमा परेको
यो बजेट नेता त्यसपछि मन्त्रीले मात्रै एक ठाउँ राख्ने उहाँको त्यो आफ्नो बपौती त होइन, किन यसो गर्छन्?
होइन।
यो अहिले मात्रै होइन, विगतमा पनि गर्थे।
मैले अहिलेसम्ममा म त पहिलोचोटि मान्ने भएर आएको। अब मैले अहिलेसम्म 3टा बजेट हेरेँ। पहिलाचोटि अर्थमन्त्री प्रकाश शरण महतको हेरेँ, बरु उहाँले अलिकति बजेटमा अलिकति त्यति खुलेर लानु सकेन उहाँले है, मन्त्री अर्थमन्त्री भएर नि। त्यस वर्षमान पुनको पनि हेरेँ, त्यतिसँग उहाँले पनि त्यस्तो पेलेर लानु सकेका छैन। अहिलेकोले हेर्नुहोस् न तपाईँ, म किताब ल्याइदिन्छु तपाईँलाई, तपाईँ आँसु हृदयदेखि रुनुहुन्छ तपाईँ।
हजुर
अनि हामी चाहिँ के गर्ने त, हामी चाहिँ ल भन्नुहोस् न, आँसु सुन्छ तपाईँ त्यो बजेटको किताबको तपाईँको चाहिँ हे तपाईँ काठमाडौँ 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 काठमाडौँ, रूपन्देही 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 रूपन्देही, लाज लाग्दैन अलिकति?
हजुर,
जनताको पैसा होइन त्यो, आँसु आउँछ त्यो कुरा सुन्ने हो भनेदेखि तपाईँको। मेरो
त्यति गर्दा पनि पार्टीका नेता अरू मन्त्रीले केही नबोल्ने, फेरि
के हो सुन्नु न, उहाँहरू किन बोलेन भन्दाखेरि पहिलोचोटि समानुपातिक राख्दैन कि, पहिलोचोटि टिकट दिँदैन कि, डरले नबोले। त्यही भएर मैले भने नेपाली काङ्ग्रेसभित्र क्यान्सर लागेको थियो, च्याप्दै आएको थियो, क्यान्सरले च्याप्दै आएको थियो। कुनै पनि मान्नेहरू, कुनै मन्त्रीहरूले यस्तो कुरा बोल्नु सकेका थिएन। मैले यो म बोले होइन, यो बीपी कोइराला बोले हो, यो सुवर्ण शमशेर बोले हो, यो चाहिँ गणेशमान बोले हो, कृष्णप्रसाद भट्टराई बोलेको, गिरिजाप्रसाद कोइराला बोले हो, यो सुशील कोइराला बोल्यो। यस्ता पार्टी हाम्रो नेपाली काङ्ग्रेस जस्तो पार्टी, यस्ता बुढापाकाहरूले त्यो बेलाको चाहिँ राणा लखडेको पार्टी आज यो चाहिँ अहिले आएर चाहिँ यो चाहिँ साथीहरूले यसरी यो पार्टी बिगार्न पाइन्छ?
उहाँ पनि त गणेशमानकै छोरा हो, त्यो कारणले पनि त सम्झिनु पर्ने नि।
खै त्यो गणेशमानको छोरा हो, सुन्नुहोस्, त्यो सम्झ्यो भए त आज गणेशमानको छोरालाई मैले त्यो कुरा भन्नु पाइन्थ्यो होला त, सक्थ्यो होला त। व्यवहार राम्रो भयो त मेरो नेता हो उहाँ, उहाँ त उहाँको व्यवहार, उहाँको सब प्रक्रिया राम्रो भइदिएको भएदेखि त उहाँलाई चाहिँ हामीले त्यो गाली गर्नुपर्ने थियो र।
तपाईँले उठाएको कुरालाई, पार्लियामेन्टमा उठाएको कुरालाई सबैले सपोर्ट पनि गरे, वाह वाह पनि गरे, तर जवाफ दिने कुरामा त प्रकाशमान सिंह झन् जङ्गिनु भयो।
हजुर, त्यो जङ्गिन भने उहाँले त्यति उठ्नु खोज्यो, म उठेको थिएँ नि त, तपाईँले हेर्नुभयो होला नि टेलिभिजन, म उठेको थिएँ।
हो हो
मेरो जिल्लामा शहरी विकास मन्त्रालयले जिल्ला रामेछाप हेर्नुहुन्छ। रामेछाप जिल्लामा हेड अफिस छ, हेड अफिस भन्नाले उहाँहरूको अफिस छ। त्यो अफिसले के हेर्छ? सिन्धुली 1, रामेछाप 2, दोलखा 3, सिन्धुपाल्चोक 4, चारवटा जिल्लालाई 84 करोड 47 लाख रुपियाँ त्यो चारवटा जिल्लालाई पूर्ण भुक्तानी दिने दायित्व दिनुपर्ने पैसा हो। त्यो प्रकाशमान पोहोर सीता गुरुङको हुने पालोमा धनबहादुर बुढाले तिर्यो, धनबहादुर बुढाको पालोमा प्रकाशमानले तिर्ने, अब फेरि अब 1-1.5 महिना पछाडि प्रकाशमान हटेपछि अर्कोले तिर्ने, त्यो दायित्व हो तिर्ने। तपाईँको दायित्व तिर्ने भन्ने कसो कसो अब यो जनता टेलिभिजन यहाँ छ नि हेड अफिस होइन, तपाईँले अर्को शाखा चाहिँ बौद्धमा खोल्यो भने पो जनता टेलिभिजन बौद्धमा नि शाखा छ भन्नुभयो।
हजुर
यो जनता टेलिभिजनले दायित्व तिर्नु परै परेन, दायित्वको लागि त्यो पैसा हो। मेरो भनाइ के भन्दाखेरि मैले आज बिहान पनि भने, दिनदिनै भन्दैछु, उहाँको बुवाले मेरो जिल्लामा अहिले लिखु गाउँपालिका छ, ओखालढुङ्गाको वारिपट्टि, त्यहाँनिर एउटा चाहिँ स्कुल चाहिँ उद्घाटन गर्नु जानुभएको छ उहाँको बुवा गणेश मानसिंह। त्यसपछि त्यहाँको जनताहरू के भयो भने एउटा एउटा ग्रुपले चाहियो भने, एकपट्टिकोले चाहियो भने पाहाडमा त त्यस्तो हुन्छ नि, एउटा एउटा ग्रुपले हामीलाई यहाँ चाहियो अथवा एउटा ग्रुपले यहाँ चाहियो भन्ने कुराहरू गर्नुभयो। गरेपछि अब गणेशमानलाई त अब इमान्दार मान्छे, यी छोरा जस्तो बाउ त कहाँ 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 बाउ राम्रो मान्छे उहाँको। अनि त्यस पछाडि हलमल्ल पऱ्यो। अनि गणेश मानजीले के भन्नुभएको छ भने मलाई त्यहाँको पुरानो मान्छेहरूले भनेको कुरा, ल त्यतिखेर भिर्केश्वर भन्ने स्कुल चाहिँ, अनि यो भिर्केश्वर भन्ने स्कुल ल यतापट्टि पनि चलाऊ उतापट्टि पनि चलाऊ भनेर उहाँले दुइटै उद्घाटन गरिदिनु भएको छ। त्यहाँ चाहिँ अब पहाडमा त त्यो भर्खरै अब चाहिँ चित्रहरू दिँदै हो नि त्यो बेलाको कुरा, त्यो दिएपछि त्यो कुरा मैले थाहा पाएँ।
हो,
अहिले त्यो बाटोको लागि मैले निवेदन दिएँ।
त्यहाँ पनि बजेट परेन।
त्यहाँ
अथवा बजेट तपाईँको यसरी नेताहरूको कब्जामा बजेट हुने अनि सांसदहरूले सशक्त रूपमा उठाउने, उठाउँदा पनि त्यो त्यसको कार्यान्वयन व्यवहारमा लागू नहुने किन?
अब त थाहा पाइँ नि त, अब त अस्तिसम्म त बाहिर हल्ला मात्र थियो नि त, अब थाहा पाइँ नि।
संसदमा तपाईँले उठाउनुहुन्छ?
त्यो स्कुलको लागि मैले निवेदन दिएँ उहाँलाई। एक तपाईँको सुन्नु होला, खाँडादेवी मन्दिर रामेछापको प्रख्यात, त्यहाँ चाहिँ अहिले पनि यो दसैँको बेलामा पनि पहिला राणाहरूको राजाको पालामै जस्तो त्यहाँ पूजापाठ चल्छ, त्यहाँ चाहिँ काम गर्ने त्यो मन्दिर, त्यो मन्दिरमा तपाईँको दिनमा कमसेकम केही नभए नि 500-700 मान्छे दिनमा जान्छ। त्यो बाटो ठाडो छ, एकदमै बसहरू जानलाई हजुर गइसक्नु भयो होला।
त्यही त ती लगायतका ठाउँमा यहाँले बजेट माग गर्नुभयो तर बजेट भएन,
त्यो लगायतको त्यो बाटोको लागि मैले 3 करोड रुपियाँ दाम निवेदन दिएँ। मैले अर्को बाटोलाई पनि दिएँ, मैले अर्को बाटोलाई पनि दिएँ। अनि उहाँले त्यो हाम्रो निवेदन, मान्यको निवेदन चाहिँ टोकरीमा च्यातेर फाल्ने, अनि उसको यहाँ जिल्लामा बजेट ल्याउने, मेरो जिल्लामा उहाँले नयाँ बजेट भनेको एउटा 5 करोड रुपियाँ स्मार्ट सिटी के बनाउनु भनेर हाल्नु भएको छ, एउटा 70 लाख रुपियाँ चाहिँ पुष्पलालकोलाई भनेर त्यहाँनिर के मार्ग के अथवा के बनाउनु भनेर हाल्नु भएको छ। अरू बजेटहरू हामीसँग छैन।
छैन। बजेट तपाईँ जस्तै बजेट विभिन्न ठाउँमा बजेट चाहियो भनेर माग गरेर निवेदन दिनुहुन्छ, बजेट बनाउनुभन्दा अगाडि सांसदहरूले सबैले दिनुहुन्छ, तर ती अधिकांश सांसदको बजेट माग अनुसार पर्दै पर्दैन।
हजुर, पर्दैन,
कोही अलि शक्तिशाली नेता उप प्रधानमन्त्री भएकाहरूमा मात्रै पर्छ र पनि संसद ठुलो ठुलो हेरेर बस्ने तपाईँ जस्ता अहिले पो आवाज उठाउनु भयो र
पर्छ। बल्ल अब बल्ल मेरो भनाइ के यसपालि यिनीहरूले गल्ती काम गरिसक्यो। आगुमको चोटि यो मन्दिर त पक्कै पनि हुँदैन। सायद यो सरकार जहाँसम्म लाग्छ
ढलिसक्छ।
छिटै ढलिसक्छ जस्तो मलाई लाग्छ।
के ढल्ने तयारीमा हो सरकार?
अब म त ढल्नुपर्छ भन्ने लागेको मान्छे। यो
के असफल भएको यो सरकार?
सरकार असफल भइसक्यो त। किन असफल भयो भन्नुहोस् न मलाई, सोध्नुहोस् न, यहाँले सोध्नै हुन्न।
किन हजुर, किन असफल भयो भन्नु न।
यो सरकार अब एक वर्ष पुग्नलाई अब 20 दिन बाँकी छ।
हजुर,
आज असार 21 गते, 11 गते यो सरकार बनेको, असार 31 गते पोहोर 81 साल असार 31 गते बनेको सरकार। यो सरकारमा हाम्रो पार्टी सभापति शेरबहादुर देउवा, हाम्रो संसदीय दलको नेता एक, दोस्रो नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीले असार 17 गते सम्झौता गरेको सरकार। उहाँहरूले के भन्नुभयो, के भएर सरकार गर्यो भनेदेखि यो हामी ठुलो पार्टी दुईवटा मिलेर हामी संविधानहरू चेन्ज गर्ने, देशको लागि चाहिँ सुखी नेपाल, समृद्धि नेपाल बनाउने भनेर यो सरकार दुईवटा भागै भाग, बाघी जुङ्गै जुङ्गा भएको पार्टी एकता भाग होइन। हाम्रो नेपाली काङ्ग्रेस पार्टीको शत्रु को हो? नेकपा एमाले हो। नेकपा एमालेको शत्रु को हो? नेपाली काङ्ग्रेस हो। यी नेकपा माओवादी, यी अहिले रासपा घन्टी, उहाँहरू होइन हाम्रो शत्रुहरू, राष्ट्रिय प्रजा पार्टीको शत्रु होइन। यो दुईवटा शक्तिले के भन्छ नि, म माथि जाने र तिमी माथि जाने। सगरमाथा चढ्छ नि, मैले 31 चोटि चढ्यो भन्ने हुन्छ, कोही कोही चाहिँ मैले 22 चोटि चढ्यो। यो कम्पिटिसन भएको सरकार एक ठाउँ बसेपछि देशलाई शान्ति आउँछ कि, यस्तै विकासहरूको चाहिँ समावेशी दलीय सिस्टमले चाहिँ
शत्रु शत्रु एक ठाउँ भयो भने केही हुन्छ कि भन्ने थियो, तर त्यो झन् भएन भन्ने हो।
केही हुन्छ कि भन्ने त्यो बन्छ भनेर यो सरकार बनेको सरकार। एक वर्षसम्म हामीले भन्दाखेरि यहाँ पत्रकारज्यूहरूलाई चासो लागेको छ होला, यहाँहरूले छिटो प्रचार गर्नु पाएदेखि यस्तो कुरा राम्रो हुन्छ होला भनेर यहाँहरूले आशा गरेर बसेको छैन र? खै त के गर्यो त अब चाहिँ एक वर्षसम्म यो सरकारले न संविधानको कुरा निकालेको छ, न तपाईँको चाहिँ कुनै चाहिँ राम्रो कुराको लागि लगाएर अब कहिले गर्छ त यो सरकारले?
दुई तिहाईको भनेको छ भन्दाखेरि
कि दुई तिहाईको भनेको सरकार कि अब शेरबहादुर देउवालाई तुरुन्तै दिनु पर्यो सरकार, एक डेढ महिनाभित्र दिनु पर्यो, हामी गरिदिन्छु, ल हाम्रो शेरबहादुर देउवाले यो गर्नु पर्यो, ऊ गर्नु पर्यो, यसो गर्नु पर्यो भनेर हामी गरिदिन्छौँ। होइन भने हामीले अहिलेसम्म प्रधानमन्त्रीज्यूले के त्यो चाहिँ ओकाटेर मात्र राख्ने हो र? बोलेको छैन त्यो सात बुँदेको के भएको छैन, पत्रकार सम्मेलन गरेको छैन, ल भन्नुहोस् कहाँ गरेको छ भने कुरा
सात बुँदे कार्यान्वयन भएन भनेपछि यो सरकार ढल्न पनि ढिलो भइसक्यो।
ढिलो भइसक्यो। जब सुन्नु न,
अब काङ्ग्रेस आफै लाग्छ ढल्न,
काङ्ग्रेस आफै लाग्नै पर्दैन, यो आफै आफ ढल्छ ढल्छ।
आफै ढल्छ। काङ्ग्रेसको सहमतिमा बनाएको सरकार हो नि, काङ्ग्रेसले बोकेको छ,
काङ्ग्रेस सहमति सरकार अब हिजो मैले यसो हेरेको हाउसमा मैले सोधेको त होइन, उपेन्द्र यादवको पार्टी छ नि,
उसले फिर्ता लिने भइसक्यो,
अहिले सुन्नुहोस् न, फिर्ता लिने मैले देखेँ नि, फिर्ता लिने मलाई थाहा छैन, हिजो त्यहाँ बजेट पासमा आएन। नागरिक उन्मुक्ति पार्टी रेशम चौधरी संयोजक के अरे भएको पार्टी मैले त्यहाँ देखेन। अब सरकार गइसक्यो त, अब भोलि उनीहरूले भोलि फिर्ता, भोलि चिठीमा चाहिँ दलमा ल हामी यो सरकारले दिएको फिर्ता लिन्छु, फिर्ता गएँ हामीबाट चिठी पठाएपछि सकिसकेन।
सकियो।
त्यसै विश्वासको मत कसले लिने हो त फेरि? अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओली लिनु परै परेन। अनि त्यो बेला हामी जस्तो मान्छेहरूले चाहिँ 40-50 जना जति घरमा सुतेर बस्थ्यो अथवा बिरामी भयो भने कि कसले आएर जबरजस्ती गरेर के पद खान्छ हाम्रो?
पद जान्छ हाम्रो, मान्य पद लान्छ।
सम्भव। अब विश्वासको मत दिन पर्यो भने यही सरकार रह्यो भने तपाईँहरूले दिनुहुन्न केपी ओलीलाई,
म चाहिँ मेरो त्यतिखेर के हुन्छ भन्दाखेरि म त्यतिखेर चाहिँ म नेपालमा नहुनु पनि सक्छु, म बिरामी हुनु पनि सक्छु।
बिरामी हुनु पनि सक्छु,
अरूले दिएछ भने पनि पार्टीले कारवाही गरेछ भने म त्यो दिन चाहिँ म बाहिर जान लागेको छु, नेपाल बाहिर जान लागेको छु। म एक महिना जतिको लागि मेरो सल्लाह हुँदैछ, म नेपाल बाहिर पनि जाँदैछु। तर त्यस्तो बहाना पऱ्यो भने सायद मैले भोट हाल्दैन होला, म हाल्दैन।
कुनै पनि हालतमा भोट हाल्नुहुन्न। तपाईँ यही केपी ओलीको सरकारमा लामो समय बस्नुभयो नि, झन्डै कति 8 महिना काम गर्नुभयो र तपाईँको मेजर पहिलेदेखि विवाद त थियो भन्नुभयो, मेजर भनेको विद्युत प्राधिकरणको कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउनुहुन्न, त्यो क्षेत्रमा त्यो मान्छे योग्य हो भनेर भन्नुभएको थियो, अडान राख्नुभएको थियो होइन?
मैले 8 महिना प्लस बसेँ। हजुर, अडान राखेको थिएँ मैले।
तपाईँलाई कसले सहयोग गरेन त्यहाँ त्यो अडानमा?
त्यो अडानमा नेपाली काङ्ग्रेसकोबाट गएको ऊर्जा फुल मन्त्री हाम्रो दीपक खड्काजी एक, उहाँले चाहिँ कुनै हालतमा पनि कुलमान घिसिङ हटाउनेमा उहाँ लाग्नुभयो। मैले के भन्दै प्रधानमन्त्री त उसले लगेपछि प्रस्ताव लगेपछि प्रधानमन्त्रीले सही गर्ने हो नि त।
प्रधानमन्त्री होइन,
प्रस्ताव लाने मान्छे त तपाईँको
प्रस्ताव त प्रधानमन्त्रीको सहमतिमा हो कि
होइन, त्यो दुईटाकै सहमतिमा हो, एउटा गीत गाउने एउटा नाच्ने।
दुवैको सहमति हो? किन कुलमानलाई हटाउनु खोजेका यिनीहरूले?
अब कुलमानलाई हटाउनु खोजेको कुरा हटाएकै हो, उहाँको व्यक्तिगत स्वार्थ काम देखेर हो।
हटाएका भनौँ न, हटाएकै भनौँ न, अहिले त हटाइ।
काम गर्ने मान्छेले यो देशमा चाहिँदैन। यो तपाईँ
कुलमान हटेपछि लोड सेडिङ पनि भएको भएछ भन्छन्।
लोड सेडिङ पनि भएको भएकै छ, आज बिहान पनि बत्ती गइरहेछ। कुलमानजीलाई हटाउन लागि मैले नहटाइदिनुहोस् भनेर मैले बोलेकै हो। दुईवटा कुरामा बोले। आज तपाईँ यो कुलमानले त्यो बेलामा काम कसले गर्यो होला थाहा छैन, जस्तो उसले पाए नि त। जब 18 घन्टा लोड सेडिङ 46 दिनमा पोखरा काठमाडौँ उसले 46 दिनमा त ऊ भएको 46 दिनमा त लोड सेडिङ त हटाइदियो नि, हटाइदिएँ।
त्यही त लोड सेडिङ हटो, लोड सेडिङ हटो अहिले।
सुन, म त्यसमै जाँदैछु।
हजुर
त्यो बेलामा तपाईँको टेलिभिजन त त्यो बेलामा पनि थियो नि त।
थियो
त्यतिखेर तपाईँले जेनेरेटर किन्नु भएको थियो कि थिएन? जेनेरेटर किनेर तपाईँको चाहिँ केही नभए तपाईँ यो हललाई जनता टेलिभिजनलाई चाहिँ नि केही नभए 15 लाख रुपियाँ तपाईँले जेनेरेटर किन्नुभयो, अहिले पनि छ, त्यो धेरै छन्।
जेनेरेटर, अहिले पनि छ। यस्ता जेनेरेटर किन्ने उद्योगहरू धेरै छन्, कम्पनी धेरै छन्,
अब भने अहिले पनि मलाई चाहिँ त्यो यति यो विद्युत प्राधिकरण यति लाइनमा नल्याए भए अहिले मलाई तपाईँले इन्टरभ्यू लिँदाखेरि पनि तपाईँले जेनेरेटर बाल्नु पर्थ्यो। त्यस्तो खालको मानिसलाई, नराम्रो काम गरेको मानिसलाई हटाउनु चाहिँ खोज्नुहुन्न। राम्रो मान्छे, काम गर्ने मान्छेलाई खोज्नु पाए चाहिँ एउटा नेपाली कांग्रेस पार्टी, यो पार्टीले दुई दुईवटा चाहिँ ऊर्जा मन्त्रालयमा नेपाली काङ्ग्रेसको नेतृत्व जाने र कुलमानलाई हटाउने भनेपछि नेपाली काङ्ग्रेसको भोट घट्छ। कुलमानसँग जनता त छ त कुलमानसँग, तपाईँले बत्ती जान्छ कुलमानै सम्झिनुहुन्छ, सानो बच्चाले कुलमानै सम्झिनुहुन्छ होइन। उहाँको लङ टाइम नराम्रो काम गरेर हटाउनु ठिक हो, त्यस्तो खराबी मान्छेलाई हटाउनु ठिक हो, तर उहाँ जस्तो मान्छे, काम गरेको मान्छे, जनताको नजरमा परेको मान्छे, उसले जेसुकै गरोस् कुलमानले, जनता त कुलमानको लागि त हाई हाई त भयो छ नि छैन, त्यो अहिले पनि छ।
छ, अहिले पनि छ। जस्तो तपाईँ जलस्रोत राज्य मन्त्री तपाईँ पनि हुनुभयो, तपाईँलाई थाहा छ कुलमान जाने बित्तिकै त्यो इक्विपमेन्टहरू सबै शक्ति त जाने होइन, किन बत्ती गएको त?
मै हजुर जाने होइन, त्यो म त्यसमै आउँदैछु।
हजुर,
त्यस पछाडि कुलमानजीलाई मैले चाहिँ अब लामो समय नै होइन, साउन 26 गते उहाँ जाने काम गरिराखेको छ, यो काम नगर्नुहोस्, यो कामले गर्दा नेपाली काङ्ग्रेसको भोट घट्छ, घटिसकेको छ भोट। मेरै घरको परिवारहरूले के हाल्ने अब कुलमानै हटेपछि त काङ्ग्रेसले भोट भन्ने मेरो घरको परिवारहरूले भन्नुहुन्छ। त्यो हिसाबले मैले नेपाली काङ्ग्रेस पार्टी बचाउन लागि मैले कुलमानजीलाई नहटाउनुहोस्, 4 महिना लागि नहटाइदिनुहोस् मैले भन्दै।
त्यति भन्दा भन्दै पनि सरकार, सिङ्गो सरकार हटाउन किन लाग्यो? के चलखेल केही भयो कि भित्र के भयो?
अब त्यो कुरा चाहिँ अब सुन्नुहोस् न, दीपक खड्का जान्ला, हाम्रो सम्मानित प्रधानमन्त्री जान्ला, र त्यो केसमा मैले त्यति धेरै भन्नुहरू छैन।
तपाईँलाई बढी थाहा।
अर्को कुरा पनि छ, मेरो जिल्लाको मान्छे, मेरो त्यस्तो चिनजानाको मान्छे होइन कुलमानजी, यहाँ काभ्रेको सिमाना पर्छ, मेरो सोलुखुम्बुको सिमाना पर्छ, जिल्लाको मान्छे, त्यही माथि तामाङ मान्छे, म भोलि त्यहाँ मैले यति बोल्दिनँ भने म त राजनीति गर्ने व्यक्ति हो नि त, म त भोलि पनि चुनाव उठ्नु पर्ने छ। मेरो जनतालाई, मैले रामेछापको जनतालाई मैले चाहिँ संरक्षण त गर्नै पर्ने छ नि। मैले केही नजान्दाखेरि केही नबुझ्दाखेरि त मलाई 47,000 भोट दिनुभयो भने अब मैले बुझिनँ, मन्त्री भयो, मान्ने भयो, मैले रामेछापमा चाहिँ बजेट लानुपर्छ भन्ने कुरामा बुझेर मैले चाहिँ अडान पनि लियो।
हो, यो तपाईँले त्यो बुझेर अडान पनि लिनुभयो। मैले अर्को भन्न खोजेको, कुलमान छौन्जेल बत्ती गएन, ती इक्विपमेन्टहरू त्यहीँ छन्।
म
हजुर
त्यहाँ आइसकेँ, म त्यहाँ आएँ। त्यस पछाडि कुलमानजीलाई कुरामा गर्दाखेरि कुलमानजीलाई हटाउनु भयो। कुलमानजी हटाउँदाखेरि म कुरा आइहालेँ। कुलमानजीले चाहिँ एउटा इन्डियामा गएर चाहिँ भारत सरकारसँग विद्युत ऊर्जा मन्त्रालयमा 8 रुपियाँ 50 पैसामा उहाँले माघमा अथवा फागुनमा गएर उहाँले एग्रिमेन्ट गरेर आएछ। अधिकार नभइकन तपाईँले नबोलाइकन त म यहाँ आउँदिनँ नि। अधिकार तपाईँको अधिकार हो नि मलाई बोलाउने, होइन? अधिकार नभई त गर्दैन नि कुलमानले। अधिकार अनुसार उहाँले चाहिँ भारत सरकारसँग ऊर्जा मन्त्रालयमा 8 रुपियाँ 50 पैसामा एग्रिमेन्ट गर्नुभयो उहाँले। त्यसपछि त्यही पैसा जेठमा आएर उहाँले भारत सरकारबाट फेरि 10 रुपियाँ आइसीमा पनि खरिदको कुराकानी गरेर भन्ने सुनेको छु। भन्नु त्यसपछि उहाँले स्पष्टीकरणहरू लिनुभयो, किन हामीलाई नसोधिकन गर्यो भन्ने कुरामा गएपछि अब अहिले चाहिँ इक्विपमेन्ट त्यही हो, मान्छे एमडी पनि त्यही हो, अब सबै चिज त्यही हो भने चाहिँ हाम्रो दीपक खड्का हाम्रो मन्त्रीज्यू ऊर्जा मन्त्रीले एसियामै विज्ञ मान्छे 5 टप 5 को मान्छे ल्याएर आएको भनेर उहाँले टेलिभिजन भन्नुभएको होइन त? हाउसमा आएर भन्नु भएन? भारत सरकारलाई धन्यवाद दिनुपर्छ भन्नु भएन? अनि खै बत्ती जाँदाखेरि भारत सरकारलाई धन्यवाद दिने कि चाहिँ कुलमानलाई धन्यवाद दिने? म त्यही कुरा आएँ। त्यो केसले के अरे हितेन्द्र शाक्य त एसियाकै टप 5 को मान्छे ल्याएर मैले इन्जिनियर ल्याएर राखेको छु भन्नु भने यहाँले सुन्नु भएको छैन भन्नुहोस् त, सुन्नुभयो?
हजुर हो,
भएपछि त्यो के हुन्छ भन्दाखेरि यो अहिले तपाईँले क्यामेरा यहाँ यो क्यामेरा चलाइरहेछ, यो क्यामेरा त चलाउन लागि अनुभव चाहिन्छ। अनुभवी मान्छे भएन भने क्यामेरा चल्दैन। कुलमान त्यो विषयको विज्ञ हो। यो कुलमानको मैले विज्ञको कारण के देख्यो भने कुलमानले बिहान 6 बजीबाट उठ्ने, सबै चाहिँ शाखा कार्यालय प्रमुख, शाखाको प्रमुखहरूलाई, सबै कार्यालयहरूलाई तिमीहरूको समस्या के के छ आज, के के कति कारणले चाहिँ आज बत्ती योग्य
त्यही त त्यो योग्य थियो भने योग्य हुँदाहुँदै पनि त्यो काङ्ग्रेसको तर्फबाट हो नि दीपक खड्का जलस्रोत मन्त्री भएको त उहाँको एक्लैले त त्यो निर्णय भएको होइन होला नि, काङ्ग्रेसको भयो होला, सरकार सिङ्गो लाग्यो।
अब प्रस्ताव सुन्नु न लाग्यो।
त्यति मात्र होइन, अहिले तपाईँको बत्ती गइरहँदाखेरि बत्ती गयो भनेर जनताले भन्दाखेरि प्रधानमन्त्री स्वयंले यो भाष्य निर्माण गर्ने कलेज बत्ती गयो भनेर भन्छ, यस्ता कुरा गर्नेलाई कारवाही गर्नु समेत भाषण गर्नुभयो।
अब त्यो भाषण उहाँले सुन्नु न, तपाईँले आफूले अर्काको जुठो खायो भने भात त मैले चोखै खाएको भन्नुहुन्छ नि त।
तर अहिले हितेन्द्र शाक्यले भन्नुभएको छ तपाईँ यो नबुझेर हो, पोहोर साल पनि बत्ती जान्थ्यो, परार पनि जान्थ्यो, अहिले गएको कहिलेकाहीँ गएको तथ्याङ्क हेर्दाखेरि त्यस्तो भने जस्तो होइन, यो गलत प्रचार गरिएको छ, गलत भाष्य निर्माण गरिएको छ भनेर हामीसँगै भन्नुभएको छ।
ल ठिक छ। अब हितेन्द्र शाक्यले भनेको कुरामा कुलमान हटेको 1.5 महिनामा उहाँले पत्रकार सम्मेलन गरी गरेन, कति अरब घाटा पर्यो विद्युत प्राधिकरणमा, घाटा भयो भन्नुभयो।
घाटा भयो भन्नुभयो।
एउटा आयोग गठन गरौँ नि त। कुलमान बसेको बेलामा त्यो घाटै हो रहेछ, कुलमानले घाटा देखायो भने कुलमानले कारवाही गरेर जेल हाल्नु पर्यो। घाटै हो भने त कुलमानले घाटा प्रोजेक्टलाई देशको लागि राष्ट्र घाटाको प्रोजेक्ट कुलमानले नाफामा किन ल्यायो त? डकुमेन्ट किन बनायो त?
भनेपछि त्यो घाटा भनेको कुरा गलत हो।
होइन, गलत होइन, त्यसलाई छानबिन गर्नु पर्यो।
त्यो त तपाईँ त मन्त्री नै हुनुहुन्थ्यो नि त्यतिखेर।
होइन, सुन्नु न, मेरो भनाइ कुलमान र जुन हितेन्द्र शाक्यले जुन पत्रकार सम्मेलन गर्नुभयो, यति अरब रुपियाँ देशको घाटा पऱ्यो विद्युत प्राधिकरणमा, यो पहिला नाफा होइन है भनेर भन्नुभयो होइन त, उहाँले पत्रकार सम्मेलन गर्नुभयो होइन त।
हो हो,
त्यो कसले गरेको भनेदेखि उहाँको बोर्डको निर्णयले गरे। त्यो बोर्डको अध्यक्ष को हुन्छ?
मन्त्री हुन्छ।
मन्त्री हुन्छ। त्यसपछि अर्थ मन्त्रालयको राजस्व सचिवसँग मैले त्यो कुरा नै अलिकति राखेर आएको छु। बोर्डको मान्छे सबैजना एकता भएर बोर्डमा सही गरी निर्णय गरेपछि त घाटा हो भनेर सही गरेको छैन भन्नुहोस् न। तर त्यो घाटा होइन छ, यति कुलमानलाई तल पार्न लागि चाहिँ भनेको हो रहेछ भने त यो त्यो 15 जना कमिटी त राजीनामा गरेर बस्नु पऱ्यो नि त। कि कुलमानलाई चाहिँ तैँले घाटाको प्रोजेक्ट किन तैँले नाफा देखाइस् भनेर कि कुलमानलाई जेल हाल्नु पऱ्यो, कुलमानलाई सस्पेन्ड गराउनु अब भनौँ न गर्नु पऱ्यो।
होइन भने राजीनामा दिनु पर्यो।
होइन भने यो 15 जना मान्छे बोर्डको मान्छेले राजीनामा दिनु पर्यो। राजीनामा दिएर हुँदैन, अर्कालाई नचाहिने आरोप लगाएर अर्काको चाहिँ इज्जतलाई तल पारेको हुनाले, अर्काको इज्जतमाथि डोमिनेट गर्दाखेरि डोमिनेट भएको हुनाले यो मान्छेहरूलाई पनि केही कारवाही हुनुपर्छ, यो 15 जना बोर्डको मान्छेहरूलाई पनि। होइन भने अर्काकोलाई एउटा चाहिँ निक्लिएर गइसकेको मान्छेको चाहिँ उसले नाफा छ भनेर चाहिँ तपाईँको महालेखा परीक्षणसँग नि गएर चाहिँ नाफा छ भनेर प्रोजेक्टलाई चाहिँ घाटा भनेर देखाउनु मिल्छ?
अब यो देशमा यो भन्छ नि सतीले सरापेको के के भन्छन्, हामी गणतन्त्र ल्यायौँ
सतीले सर्वे देश होइन यो, यो नेताले चलाउन नजानेको देश हो, यो
अनि नेता, त्यही त नेताले सञ्चालन गर्न नजान्ने, तर यिनै सधैँ पदमा भइरहने, सधैँ 70-80 वर्ष बदाउँदा पनि।
नेताले सञ्चालन गर्न नजानेको देश हो। त्यही त मैले त्यसमै म त्यही कुरामा गएँ। त्यसमा कमजोरी कसको हो? अहिले दुईवटा उप प्रधानमन्त्रीको बजेट जान कमजोरी कसको हो? एउटा प्रधानमन्त्री जिम्मा हो, एउटा कसको जिम्मा हो? पार्टीको शेरबहादुर देउवाको कमजोरी हो। यहाँ शेरबहादुर देउवा जस्तो चाहिँ पार्टीको एउटा सोझो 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 मान्छेले उप प्रधानमन्त्रीले बोला खबरदार 77 जिल्लामा बजेट दायाँ बायाँ गर्नु पाइँदैन, बराबरी दलीय सिस्टमले चाहिँ कहाँ बाँड्नुपर्छ भनेर अर्डर गरै गरेन होला, तर अर्डर गरेको छ। दलको मिटिङमा गरेकै छ शेरबहादुर दाइले,
तपाईँले भने जस्तै वडा अध्यक्ष हुने लायकका मान्छेहरू नेता भए, उप प्रधानमन्त्री भए।
नेता भयो। अनि त्यो भए त्यो बजेटले देखाउँछ नि, किताबले देखाउँछ नि तपाईँको, कि मैले उहाँहरूलाई आरोप लगाएको होला त? आरोप लगाएको होला त? तपाईँलाई म भोलि सौर विकास किताब ल्याइदिन्छु, तपाईँलाई म यहाँ कतिखेर ल्याइदिन्छु।
मैले हेरिसकेको छु, हो सबै काठमाडौँ नेताहरूको बढी छ, नेताहरूको बढी छ।
काठमाडौँ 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 बढी छ। त्यो कारणले कमजोरी कसको हो? हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको हो, संसदीय दल नेताको कमजोरी हो, सम्मान्य प्रधानमन्त्रीज्यूको कमजोरी हो। यो दुईटालाई यति यो सरकार अडेर बस्ने हो भने यो दुईटालाई तुरुन्तै हटाउनुपर्छ, दलले हटाउनुपर्छ। होइन भने के गणेश मानको छोरो भनेर हामीले ढोगेर बस्ने, के विष्णु पौडेल भनेर चाहिँ के नेकपा एमालेहरूले चाहिँ ढोगेर बस्ने? त्यो बजेटको हेरौँ न प्रतिकार। यो बजेट पूर्ण मूल्याङ्कन हुनुपर्छ। यो बजेट यसरी सामन्ती गरेर देशमा सामन्ती गरेर बजेट लगेर दुईवटा उप प्रधानमन्त्री लाने होइन, यो बजेट पूर्ण मूल्याङ्कन गर्नुपर्छ पार्टीले। यो पार्टीले पूर्ण मूल्याङ्कन बजार यो दुईवटा उप प्रधानमन्त्रीको जिल्लाको बजेट पूर्ण मूल्याङ्कन गरेर अरू कुन ठाउँमा मलाई रामेछाप बरु चाहिँदैन मलाई,
तपाईँले यस्तै खरो कुरा गर्ने भएको भएरै हो प्रधानमन्त्रीले पनि तपाईँप्रति आँखा तरेर सरकारबाटै निकालेको।
हुनसक्छ।
तपाईँले प्रधानमन्त्रीलाई के भन्नुभयो त्यो तपाईँलाई पदमुक्त गर्दा?
मैले प्रधानमन्त्री पदमुक्त गरेँ, मलाई प्रधानमन्त्रीले केही पनि भन्नु भएन, भेटेन मैले।
तपाईँले भेट्नु भएन? तपाईँलाई पहिलेदेखि त आँखा तरेको भन्नुभयो नि।
मलाई त्यही अब भनौँ न मेरो व्यवहारिकताहरू, म राम्रो काम गर्नुपर्छ, देश बनाउनुपर्छ, जनताको लागि सुविधाको लागि हामी यत्रो जितेर आएछ, जनताहरूलाई बजेट लानुपर्छ, जनतालाई सुविधा दिनुपर्छ भन्ने पक्षको मान्छे म।
त्यही त तपाईँहरू केही सांसदहरू जनताको पक्षमा संसदमा बोल्नुहुन्छ, संसदमा आवाज उठाउनुहुन्छ, तर त्यो संसदमा आवाज सुनिँदैन,
अब सुनिन्छ, अब अहिले सुनेको थिएन यसरी कोही यो बजेटको विषयमा त्यत्रो गरिबै संसद भवनमा मन्त्रीहरू विरोध गर्ने तपाईँले सांसदहरू कोही सुन्नुभएको थियो?
अहिलेसम्म सुनिएन,
यहाँले पनि यो हिम्मत गर्नु किन हिम्मत गर्दैन थियो भन्दाखेरि अब 84मा टिकट दिँदैन कि, 74मा टिकट दिँदैन कि, अस्ति 79 80मा टिकट दिँदैन कि भनेर त्यो सांसदहरूले आफ्नो कुरा राख्नु नचाहिएको।
हिम्मत गर्दैन थिए। तपाईँले भने जस्तो यी धेरै पटक मन्त्री भइसकेकाहरू, धेरै पटक पार्टी सभापति भइसकेकाहरू, प्रधानमन्त्री भइसकेकाहरू, यिनले कुरो नसुनेपछि पार्टीको नेतृत्व पनि असफल, प्रधानमन्त्री सरकार पनि असफल, त्यो खालको ढङ्गले गएको हो।
त्यो खालको ढङ्गले गएको चाहिँ अहिले तुरुन्तै त यो बजेटमा देखियो। योभन्दा पहिला बजेटहरूमा त्यस्तो खालको थिएन, योभन्दा पहिलाको बजेटहरूमा त्यस्तो खालको थिएन, अलिअलि थियो।
अहिले भयो।
तर अहिलेको चोटिमा चाहिँ अति नै भयो कि अति नै भयो यो अहिले।
अति नै भयो र तपाईँले भन्नुभयो, अब तपाईँ विष्णु पौडेललाई भन्नुभयो तपाईँले यति मतले जित्नुभएको, म 17,000 मतले बढी जितेको। उसलाई हाम्रो प्रकाश मानसिंहलाई भन्नुभयो
80 भोटले जिते, 80 भोटको फरक हो, तर हिसाब गर्दाखेरि जम्मा 63 मतले मात्र जित्नु भएको छ, जिते।
80 जितेको, आगामी चुनावमा जान सक्नुहोला भनेर पनि च्यालेन्ज गर्नुभयो।
अब यस्तो यो पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी, माओवादी त्यत्रो द्वन्द्वकालमा 17,000 मार्ने मर्ने गरेर आएको पार्टी, यो पार्टीहरूको चाहिँ व्यवहारिकता देखेर 79 सालको असारमा घन्टी भन्ने चिन्ह लिएर स्वतन्त्र पार्टी दर्ता गरे होइन,
6 महिनामा
6 महिना उसले 22वटा सिट जिते जितेन। यो कसको कमजोरीले जित्यो भन्दाखेरि नेपाली काङ्ग्रेसको कमजोरी, नेकपा एमाले कमजोरी, नेकपा माओवादी कमजोरीले गर्दाखेरि यो खालको आज मान्यहरू आउनु भएको छ।
र पनि अझै ती पार्टीहरूमा बुद्धि फिरेन, नेताहरूमा बुद्धि फिरेन।
बुद्धि फिरेन भोलि।
के हुन्छ अब 84को चुनाव यदि भयो भने स्थिति के होला?
अब स्थिति त देशमा यस्तै तरिकाले अझै दुईवटा बजेट अझै विमोचन गर्नु बाँकी छ हाम्रो पालोमा होइन। यो दुईवटा बजेटले राम्रो सबैलाई, यो पार्टीहरूले सबैले आफ्नो नहेरिकन, मन्त्रीले आफ्नो नहेरिकन र यो देशमा सबैसँगलाई शान्ति होस्, बजेट दलीय सिस्टमले 77 जिल्लामा बाँडियोस्, काम गर्यो भने यो नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस अलिकति यो अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको, स्वतन्त्र पार्टी यो चाहिँ घन्टीको केही मान्यहरू माथि लानु सक्छ र स्वतन्त्र पार्टी घन्टी जस्तै फेरि अर्को खालको चाहिँ राम्रो यो देशको विज्ञहरू कुनै
नभए गाह्रो छ, होइन त? नभए गाह्रो छ। 84मा चुनाव पनि हुन्छ हुन्न भन्छन् नि, मान्यज्यू, 84मा चुनाव पनि हुन्छ हुन्न भन्छन् नि,
कुनै भनौँ न हजुर, यस्तै पारा गऱ्यो भने 84 चुनाव त किन नहुनु, राज्यले गर्ने संविधानले कुरा गरेको कुरा चुनाव त किन नहुनु भइहाल।
होइन? यही व्यवहारले गर्दाखेरि नेताहरूको दलहरूको यही व्यवहारले गर्दाखेरि अहिले सङ्घीयता, गणतन्त्रमाथि जुन लोकतन्त्रमाथि प्रश्न उठ्न थाल्यो,
तर होइन होइन त्यो चुनाव यस्तो हो पत्रकारज्यू, अब चुनावै हुँदैन भन्ने कुरा त त्यस्तो कुरा होइन। अब संविधानै खारिज भयो, अब यो देशी अर्काले लग्ने भयो भने त चुनाव नहोला होइन। होइन भने 84को सिस्टमको चुनाव संविधान मानेर हामीले संविधान मानेर मानेर जाँदाखेरि चुनाव त नहुने हुन्छ।
मानेर जाँदाखेरि हुन्छ,
तर 84को पालोमा जस्तै बालेन शाहहरू जस्तो मान्छे नदेखेको मान्छेहरू आएर आज यत्रो मेयर भयो छ कि छैन भन्नुहोस् त।
हुनु पनि पर्यो।
अझ त हर्का सम्झन जस्तो मान्छे चाहिँ कहीँ नउठे वडा अध्यक्ष नभएको मान्छे, नाम नसुने मान्छेहरू चाहिँ धरान जस्तो चाहिँ उपनगर नै होला त्यहाँनिर, त्यो त्यहाँ जस्तोमा जित्ने, गोपी हमाल जस्तोहरू मान्छे जित्ने, बालेन शाहहरू जस्तो मान्छे एकता भइदियो भोलि एकछिनलाई भनौँ न त्यो मध्येमा कुनै चाहिँ यो देशको चाहिँ राम्रो खालको चाहिँ इन्जिनियरहरू, राम्रो खालको डक्टरहरू
हजुर, त्यही त यो परिस्थिति जस्तो छ नि, यो परिस्थिति देख्दा पनि दलहरूमा सचेत भन्ने कुरा आउनु पर्दैन?
पनि छैन, आउँदैन।
आउँदैन।
आउने भइदियो त्यसरी चुप चुप लागेर बसी सुन्यो भने त मै बोल्दैन थियो होला नि त, मै बोल्दैन थियो होला। मैले त बोलेको छु नि, यो कसको लागि बोलेको मैले?
पार्टीको लागि बोल्नु,
जनताको लागि। जनता कसको? पार्टी। पार्टी कसको? जनता। जनता छ र पार्टी छ, पार्टी छ र पो जनता छ। यो यसको लागि मैले बोले।
त्यही त तपाईँहरू बोल्नुहुन्छ पनि, यसले भोलिका दिनमा एउटा सच्याउने बाटो पनि होला। तर संसद जसरी चलेको छ नि, अवरोध भए पनि चलेको छ, नाराबाजी भए पनि चलेको छ, भने त विगतमा पार्लियामेन्ट्री सिस्टममा त हुन्छ, तर त्यसलाई व्यवस्थापन गर्नेतिर ध्यान नगएको हो कि पेलेर गयो के भयो, पार्टी सांसदहरूलाई मिलाउन नसकेर भन्ने पनि छ।
हजुर, अब होइन यस्तो छ पत्रकार महोदय, पोहोर हामीले पनि जेठको 14 गते बेलुका 7 बजी हाम्रो सम्झौता भएको।
त्यही त तपाईँहरूले पनि नाराबाजी, 1.5 महिना नाराबाजी गर्नुभयो,
हामीले 1.5 महिना सुन्नु, 1.5 महिना हामी उफ्री जबरजस्ती चलाउनु भयो, हामी उफ्रिनु भयो, हामीले गरे, हामीले सम्झौता भएर बजेटको लागि हामीले बजेट पास गरिदिएकै हो। अनि हामीले गरेको कुरा चाहिँ, नेपाली काङ्ग्रेसले गरेको कुरा चाहिँ ठिक, आज स्वतन्त्र घन्टीले गरेको कुरा चाहिँ बेठिक, त्यो होइन, त्यो धर्म अधर्मी भन्छु म चाहिँ त्यो कुरामा।
ठिक
आफ्नो हितको लागि, देशको हितको लागि उहाँहरूले गर्नुभएको छ, गरेको छ। तर यो गर्दाखेरि पनि के हो भने उहाँहरू पनि मान्ने भएर आएको, उहाँले जितेर आएको, उहाँले के अंश ल्याएर आएको त होइन नि।
जितेरै आएको अथवा भिजिट भिसामा कुरा उहाँहरूले जुन उठाउनु भएको छ नि त्यो चाहिँ सही कुरा हो,
उठाउनु त्यो म सही कुरो, म त्यो सही कुरो थाहा नभएको कुरो म सही कुरो भन्दिनँ, तर उहाँहरूको अधिकार त कराउने अधिकार त आफ्नो पार्लियामेन्टमा चाहिँ आफ्नो कुरा त राख्नु पाइयो नि, पाइएन। अनि हाम्रो मान्यज्यूहरू एक दुईजना होइन पुरुक्क पुरुक उफ्रिनुहुन्छ कि त्यहाँनिर हाम्रो सत्ता पक्ष मान्य, मैले नउफ्रिनुहोस् भन्थेँ, किन अरे पोहोर हामीले पनि 1.5 महिना गरे होइन त, उहाँहरू पनि जनताबाट चुनेर आएको हो, कुनै टिका लाएर आएको होइन। राष्ट्रिय पार्टी 11 लाख भोट 6 महिनामा जम्मा गरेर आएको पार्टी त्यो पनि, त्यसलाई हामीले चान्चुने सोच्नुहुन्न। यो देशको के त्यो के भोट के राति हालेको भोट त होइन होला, भोटै दिउँसै भोट हालेको भोट होला।
भोटै हो नि।
त्यो हिसाबले हामीले जुनैसुकै पार्टीलाई पनि समेटेर सांसद त्यस्तो गरिमामय चाहिँ सांसदभित्र त्योलाई सभामुखज्यूले समेटेर काम गर्नुपर्ने हो।
त्यही त अस्ति एकजना सांसदले अमरेश कुमार सिंह मान्यले त तपाईँ सभामुख हुनु भएन, पार्टीको हुनुभयो, पार्टीको निर्देशनमा चल्नुभयो भन्नुभयो।
अब यस्तो छ, पार्टीको त भोलि उहाँ पार्टीबाट जितेर आउनु भएको नि त। मैले अस्ति भनिदिएँ नि, मैले उपसभामुखलाई पनि भनिदिएँ, 6 महिनामा दर्ता गरेर आएको पार्टीको उपसभामुख त यहीँ हुन्छ भनेर यहाँले सुन्नुभयो भने मैले देखाइदिएँ नि त।
भए पनि हो।
अलि जतिसुकै जे भए तापनि अब
तर यसो बाध्य सभामुखलाई पनि बाध्यता होला नि त, बजेट पास गर्नै पर्ने थियो निश्चित समयमा,
होइन उहाँलाई बाध्यता छ। मेरो विचारमा उहाँ असाध्यै राम्रो मान्छे जस्तो लाग्छ मलाई चाहिँ, मेरो नजरमा चाहिँ त्यो भित्र बस्ने भनेको त तपाईँको अहिले मलाई राख्नु भएको तपाईँले एकछिन 1 घन्टा राख्दाखेरि फटाक फटाक भइसक्यो नि म होइन, तर त्यहाँ उहाँ 5 घन्टा 4 घन्टा बसेर विचार यसो गर्छ, मान्यज्यूहरू भन्छ विचार उफ्रेको त उफ्रेको छ, यता मिलाउनु परेको छ उता, त्यो पद भन्ने एकदमै एकदमै अप्ठ्यारो गाह्रो पद हो होइन।
गाह्रो।
अब त्यो हिसाबले हाम्रो चाहिँ सम्मान्य सभामुखज्यू राम्रै जस्तो लाग्छ मलाई, राम्रै हो भन्छु म उहाँलाई। त्यो हिसाबले उहाँले गरेको कुरोहरूमा अब उहाँलाई पनि के भन्ने, दलले साथ दिनु पऱ्यो नि त, दलले त नेपाली काङ्ग्रेस साथ दिनु पऱ्यो, माओवादीले अहिले दिइराखेको छ, नेपाली काङ्ग्रेसले दिइराखेको छ, एमाले पनि दिइरहेको छ। अब बल्ल अलिकति अस्ति जुन यो चाहिँ एउटा सम्झौता भयो, त्यो सम्झौताले गर्थ्यो। अब अहिले एउटा चाहिँ संस्था भनौँ न एउटा चाहिँ आयोग गठन भएको छ भन्ने कुरो सुनिएको छ। म आयोगमा सबभन्दा के भन्छु भने आयोगको साथीहरूलाई मैले भनिरहेको छु, आयोगको सचिवज्यू भनेर अनुभवी यो देशको चाहिँ गन्दाखेरि मान्छे गन्दाखेरि नाम आउने 2025 भित्र पर्छ सचिवहरू, अनुभवी पनि हो
अनुभवी पनि हो, तर त्यहीँ राप्रपा रासोपाले सिरियस कुरा के उठायो भने अनुभवी हो तर विवादित हो भन्ने कुरा पनि उठायो नि।
होइन। अब यस्तो छ, उहाँलाई अब फेरि गठन भइसकेको फेरि अर्को चेन्ज गर्नु मिल्दैन। उहाँले के गर्नुपर्छ भने कसैले पनि नसम्झेर, नेपाली काङ्ग्रेस नसम्झिने, नेकपा एमाले नसम्झिने, कुनै पनि पार्टी नसम्झेर त्यो आयोगले बुद्ध धर्म मान्ने बुद्ध धर्म सम्झिने, पशुपति हिन्दू मान्नेले पशुपति सम्झेर इमान्दारसँग डकुमेन्ट बनिदिएपछि त त्यो नमान्ने भन्ने कुरै हुँदैन।
अनि सरकारमा भएका मान्छेहरू सबै राखेर सरकारकै मन्त्रीको छानबिन सम्भव छ
सम्भव गरे पनि छ नि, गरे पनि हुन्छ,
होइन? तपाईँको एउटा सहसचिव सरकारको कुरो मान्नुपर्छ।
मान्नुपर्छ।
साँच्चै न्यायिक आयोग बनाउने हो भने त बाहिरबाट विज्ञहरू राखेर बनाउनु पर्दैन थियो,
अब सुन्नुहोस् न, गर्नुपर्ने त्यही हो, तर के गर्ने अब हात धुने माथि हात धुने मान्छेले अब
आफूलाई अप्ठ्यारो हुने काम किन गर्थे?
अप्ठ्यारो हुने काम किन गर्थ्यो र? तर अहिलेको जुन हाम्रो सचिव
त्यो त गठनका लागि गठन जस्तो देखियो भन्ने आम बुझाइ छ बाहिरबाट हेर्दा पनि।
त्यो मलाई जहाँसम्म लाग्छ त्यो गठन पनि धेरै दिन टिकिँदैन जस्तो लागेको छ। यो सरकारै ढल्यो, कतिको यो सरकारै गयो भने त्यो आयोग पनि आफै आफै आफै।
तपाईँले भन्नु नि यो सरकार अब धेरै दिन टिक्दैन भनेर।
यो सरकार नटिक्नको लागि टिकेर, यो सरकार टिकेर राम्रो काम गर्नु लाग्यो भने त राम्रो हो। यत्रो दुईवटा ठुलो पार्टी एक ठाउँ बसेर राम्रो काम हुन्थ्यो। तर यो सरकारले एउटा पहाडतिर उखान्छ नि, नाच्ने मान्छेको खुट्टा हल्लाउँदाखेरि थाहा पाउँछ अरे के,
हजुर,
गीत गाउने मान्छेको सुशीलोबाट थाहा पाउँछ अरे। अब एक वर्ष हुनलाई जम्मा 20 दिन बाँकी छ, के के चेन्ज गर्नु भन्नुभएको छ शेरबहादुर देउवा र केपी ओलीले? खै त गरेर बाहिर पत्रकार सम्मेलन गरेर खै त ल हामीले एक वर्ष भयो अब, अथवा उनले 3 महिनामा गर्नु पर्थ्यो अथवा 6 महिनामा गर्नु पर्थ्यो। एक वर्षसम्म अब उहाँ प्रधानमन्त्री झन्डा हल्लाएर हिँडेको हिँडेको छ, हाम्रो पार्टी सभापति मलाई दिइहाल्छ केपी ओलीले, किस्तीमा ल्याएर बुझाउँछु भनेर केपी ओलीले टाइम टाइममा भाषण गरिदिनुहुन्छ। हाम्रो सभापतिज्यू जे भए पनि इमान्दारै छ, सोझै छ,
प्रधानमन्त्री पाउला भन्ने आशा छ उहाँलाई, आशा छ।
पाउला भनेर उहाँ आशा गरेर बसेको छ।
तर उहाँले दिनु होला नि भन्ने त लाग्दैन भन्छ नि त फेरि नेताहरू स्वयंभित्रका।
मै भन्छु नि, अरू नेता किन स्वयं भन्ने, कुनै हालत दिनुहुन्न उहाँलाई, देउवाले दिनुहुन्न, चलाउनुहुन्छ।
देउवालाई आफैले चलाउने
ए एउटा गभर्नर दिन लागि यहाँले सुन्नुभयो कति दिन लफडा परेको छ गभर्नर दिन लागि?
झन्डै 2 महिना
2 महिना। गभर्नर भन्ने कुरा विश्वमा 24 घन्टा खाली राख्नु पाउँदैन।
हो।
गभर्नर भोलि गभर्नर भनेको कुरा चाहिँ तपाईँको चाहिँ यत्रो यहाँ ब्याङ्क चाहिँ खरबौँ रुपियाँको ब्याङ्कहरू छ, यहाँ चाहिँ सरकारी ब्याङ्क 3टा छ, 17वटा ब्याङ्क चाहिँ प्राइभेट ब्याङ्क छ, खाली
अनि केपी ओली हो खाली हुन नहुने थियो, गभर्नरमा समेत त्यति विवाद पर्यो भनेपछि उहाँले दिनुहुन्न, सम्झौता भएको छ त दिने भनेर दिनुहुन्न होला र भने
पर्यो। यस्तो छ।
कि विगतको अनुभवलाई हेरेर भन्नुभयो कि तपाईँ सरकारमै बसेर काम गरेको आधारमा त्यो अनुभवले बताउनु भएको हो कि स्वभाव यस्तो हो भन्न खोज्नु भएको हो कि किन दिनुहुन्न भने कि?
अब उहाँले दिनु होइन, उहाँले दिनुहुन्न। उहाँले दिनु हुने भइदिएको भएदेखि त यो एक वर्ष काम त सबै सिद्धिसक्थ्यो नि त। के हामीले भोलि पत्रकार सम्मेलन गरिदिनु पर्यो?
अनि नदिए त काङ्ग्रेसले समर्थनै गर्दैन नि, समर्थन फिर्ता लिन्छ।
सुन्नुहोस् न, अझै काङ्ग्रेसले पाउँछ भने अझै अहिले असार भने अझै 7 महिना त बाँकी छ नि त उहाँको पालो।
त्यही त काङ्ग्रेस
7 महिनाको बिचमा या आज भोलिको बिचमा हाम्रो सभापतिज्यू सम्माननीय प्रधानमन्त्रीज्यू मिलेर अब हामी यो दिनबाट हाम्रो 7 बुँदे चाहिँ खाता तयारी गर्छु है, तपाईँहरू नातिनुहोस्, हामी एकतै छ भनेर भन्नु सक्यो भने त यो कुरा हामी विश्वास गर्छु। नभए 7 बुँदे भन्ने, एकजना प्रधानमन्त्री खाएर बस्ने देशको लागि, एकजना आएर चाहिँ म खाउँलो भनेर बस्ने, अर्थमन्त्रीले आफ्नो जिल्लामा बजेट लाने, अर्को चाहिँ सहरी विकास मन्त्री प्रकाश मानसिंहले नेपाली काङ्ग्रेस टिम लिडरले आफ्नो जिल्लामा बजेट लाने, अनि लुट्ने, लुटेको एउटा गीत छ नि के पशुपति शर्माले भनेको छ, लुट्ने भए लुट कान्छ जति छ नेपालमै लुट, लुटेको होइन, यो लुट्ने काम भएको छ।
लुट्ने नै काम भयो।
मैले यहाँ पत्रकारज्यूलाई मैले निवेदन गरेँ, सबै पत्रकार साथीहरूलाई मैले निवेदन गर्छु, मलाई अहिले यो कार्यक्रममा जुन मलाई आज धेरै यो कार्यक्रम मलाई आज 4-5 दिनको दिनमा देशव्यापीबाट पत्रकार साथीहरूले मलाई जुन समर्थन गरेका छ, देशव्यापीबाट विदेशसम्म भएको चाहिँ साथीहरूले ठिक बोले पूर्णवार्तामा कान्छारामले हाउसमा भनेर जुन मलाई आज 90% मान्छेले समर्थन गरेका छ, म यो समर्थन गर्ने पत्रकार साथीहरूलाई पुरा बाहिर भएको आदरणीय मेरो मित्र साथी दाजुभाइ दिदीबहिनी स्वदेश विदेशमा भएको साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, म नेपाली काङ्ग्रेस रामेछापको पार्टी सभापतिको तर्फबाट, म सङ्घीय मान्य तर्फबाट यहाँहरूलाई मुरी मुरी यस्तै तरिकाको मलाई सपोर्ट पाओस् भनेर म धन्यवाद पनि दिन चाहन्छु।
सही कुरो बोल्यो भने, सही कुरो सही काम गर्यो भने समर्थन हुँदो रहेछ भन्ने पनि भयो नि।
बुझियो नि त, अब त बुझियो नि त, साथीहरूले बुझ्नु भयो नि त होला, कुनै साथीहरू रिसाउनु भयो होला मलाई,
रिसाउनु त रिसाउनु भयो, प्रकाश मानसिंह त भयङ्कर रिसाउनु भएको छ नि,
ऊ रिसाएर मलाई के हुन्छ र?
जुरुक्कै जङ्गिनु भयो
म पनि जङ्गिन सक्छु उसँग, म पनि जङ्गिएर उठेको थिएँ नि, म पनि जो उठेको थिएँ नि त, उठ्नु भएको थियो।
पार्लियामेन्टमा त जुरुक्कै तपाईँ पनि उठ्नु भएको थियो।
किन उठेको भन्दाखेरि 84 करोड 47 लाख रुपियाँ पैसा 4वटा जिल्लामा गएको हो।
तपाईँले त्यहाँ हिजो उठेर पनि तपाईँलाई ठेगान लाउँछु भन्नुभयो,
कसले?
तपाईँले बोल्न पाउनु भयो,
होइन त्यो उठ्नु मैले बोल्नु पाएन। म उठ्यो, म उठेपछि अनि साथीहरूले बस्नुहोस् भने, मेरो पार्टीको साथीहरूले मान्यज्यूले बस्नुहोस्, म बसेँ। म उहाँलाई भन्थेँ मलाई समय सभामुखले दिए भए 84 करोड पैसा 4वटा जिल्लाको पूर्ण भुक्तानी नियमित पैसा दिनुपर्ने पैसा हो, रामेछाप जिल्लामा नयाँ बजेट कुनै पनि छैन, देखाउनुहोस् कुन चाहिँ छ 3 करोडको बजेट गएको नयाँ बजेट ल्याउनुहोस्। र मैले हालेको चाहिँ पैसा त उहाँले गन्ती गर्नु भएन नि, कि मैले हालेको पैसा पनि म प्रकाश मानले हालेको भनेर चाहिँ भन्नु पऱ्यो। त्यो हिसाब म जुर्को उठेकै हो, विरोध गरेँ।
विरोध गरेकै हो, फेरि पनि गर्नुहुन्छ,
सुन्नुहोस्, फेरि पनि गर्छु, यो बजेट मूल्याङ्कन पूर्ण मूल्याङ्कन गर्नैपर्छ, यो सरकारले बजेट मूल्याङ्कन गर्नुपर्छ। नगरिकन म यो उहाँहरूको म चुप लाग्दिनँ, किनभने यसरी लानु भएन पत्रकारज्यू, यसरी लानु भएन।
चुप लाग्नुहुन्न हो।
हेर्नुहोस् न किताबमा रूपन्देही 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 रूपन्देही, काठमाडौँ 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 काठमाडौँ।
त्यति हुँदा पनि रूपन्देहीको एकजना सांसदले वासुदेव घिमिरेले त आपत्ति जनाउनु भयो त।
यो म काठमाडौँ आउँदाखेरि म 34 सालमा 12 बीसीबाट चढेको, खलासीले भन्थ्यो काठमाडौँ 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 भनेर चाहिँ तपाईँको चाहिँ त्यो खलासीले काठमाडौँ काठमाडौँ भनेपछि त हामी उर्लेर चढ्थ्यौँ नि। त्यस्तै बजेट काठमाडौँ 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 काठमाडौँ, रूपन्देही रूपन्देही रूपन्देही, यस्तो छ।
रूपन्देही भन्दा भन्दै पनि रूपन्देहीको अर्को सांसदले त विरोध गर्नुभयो त फेरि
त्यो सही मान्छे हो, त्यो मित्र वासुदेव घिमिरे हाम्रो चाहिँ राम्रै मान्छेले नेपाली काङ्ग्रेसलाई हराएर गठबन्धन हराएर उसले धेरै भोट ल्याएर पहिलाको चाहिँ उहाँ चाहिँ नगरको मेयर हो कि जस्तो पनि लाग्छ त्यो तिलो नगरपालिका हो।
घिमिरे। हो, तिलोत्तमा नगरपालिकाको मेयर हो र तिलोत्तमा नगरपालिकालाई जे देशकै राम्रो नगरपालिका बनाउने व्यक्ति हो।
त्यहाँ त्यो काम गरेको हिसाबले एउटा मेयरले चाहिँ गएर सांसद एकैचोटि जित्नु भनेको ठुलो कुरा हो। त्यो मान्छेलाई म धन्यवाद समर्थन गर्छु त्यो मान्छे पछि मान्यपट्टि।
सलाम। हुन्छ, व्यस्त समयका बीच पनि यहाँले महत्त्वपूर्ण समय दिएर अहिलेको समसामयिक विषयमा, खास गरी पार्लियामेन्टमा सांसदहरूले उठाउने विषय र त्यसको महत्त्वका बारेमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल यहाँले जुन मलाई यो जनता टेलिभिजन नामै राम्रो जनताको टेलिभिजन, यो टेलिभिजनमा बोलाएर मलाई जुन यहाँले समय दिनुभयो, मैले केही कुराहरू देशको देश बनाउने, जनताले सुविधा पाओस् भन्ने कुरा मलाई राख्ने मलाई मौका दिनुभयो। मेरो फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रो तर्फबाट पनि यहाँलाई धन्यवाद।
ल जय नेपाल।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस रामेछाप जिल्लाका सभापति, सङ्घीय सांसद, पूर्व राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।